पर्न सक्छ
त्यहाँ छ यसो त्यहाँ छ है।
होइन, बोनस सेयर हो।
यसको समय बोनस सेयर यसको त बाँकी छ है समय।
700 रुपियाँ कटेन भने त फेरि भोलिबाट 664 आउने होला।
म त कोट्याउँदैछु, अब कोट्याउने बिहानै।
नि बेच्यौला नि के फरक पर्छ यार, हिजो 90तिर फाल्न आँटेको आज किन? ए पोखरा ए।
अब
वास्तवमा कारोबार गर्न लास्ट गाह्रो के ढ्याक ढ्याक।
बिएस सरको हाइड्रो मैले पत्ता पाइसकेँ।
क्लोज हुनुभन्दा अगाडि 10 भन्दा माथि नै बन्द हुने अवस्था देख्यो भने चाहिँ किन्न सक्छु भनेको थिएँ।
त्यसो भए तपाईँले 56 मिनटसम्म कुर्नुपर्ने भयो।
10मा पुगेछ भने BS sir.
त्यो चाहिँ मैले पहिला भनेको हो होइन। अहिले चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि नयाँ स्ट्राटेजी आएछ अहिले। नयाँ स्ट्राटेजीमा चाहिँ जुन।
अनि अर्को चाहिँ माइक्रो फाइनेन्स हो।
ए।
लास्टमा बढाएको एकदम सूक्ष्म अध्ययन गर्दाखेरि सानो क्वान्टिटीले डेभलपमेन्ट ब्याङ्क उठाएको हो, अनि फाइनेन्स चाहिँ अलिक क्वान्टिटीले उठाएको हो।
अब यही लेभलबाट चाहिँ फर्किएर लगभग 70-80 पोइन्ट जति गरेर।
नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल सेयर खबर, हाम्रो यातायात, क्लब हाउस डिस्कसन नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दै अब लागौँ आजको कार्यक्रमतिर। आजको कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने त्यसपछि हुनेछ विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धतर्फ कवि अर्जुन पराजुलीको कविता, राष्ट्र ब्याङ्कका पछिल्ला आएका मोनिटरी डेटाहरू, त्यसपछि यहाँहरू लेख्नुभएको च्याटका कमेन्टहरू र आजको प्रेरक प्रसङ्ग हुनेछ भन्दै अब लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल माघ 9 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 22 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु, आज माघको कृष्ण पक्ष, तिथि अष्टमी हो। 16 घडी 31 पलासम्म दिउँसो 1 बजेर 33 मिनट उपरान्त नवमी तिथि रहनेछ। भने आज चन्द्र राशि तुला राशिमा काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 57 मिनटमा भयो भने बिहान बेलुका सूर्यास्त 5 बजेर 35 मिनटमा हुनेछ। आज दिनमान 26 घडी 36 पलाको रहनेछ। बिहान 6 बजेर 57 मिनटसम्म आज लाभ बेला थियो भने 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म अहिले चलिरहेको समय भनेको अमृत बेला हो।
8:18 9:36 काल बेला छ। 9:37 10:56 शुभ बेला, 10:57 12:16 रोग बेला। त्यस्तै 12:17 1:36 उद्वेग बेला, 1:36 2:55 चर बेला, 2:56 4:15 लाभ बेला, 4:16 बेलुकी 7:15 उद्वेग बेला भनेर भनिएको छ। शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। राहुकालको समय आज 12:15 1:35 राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको छ। आज बिहान 5:22 बिहान 6:10 ब्रह्ममुहूर्त थियो भन्ने कुरोसँगै अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, कडा परिश्रम गर्दा पनि प्रतिफल न्यून आउने हुनाले मन खिन्न हुनेछ। व्यापार तथा वित्तीय क्षेत्रमा घाटा लाग्ने योग रहेको छ भने प्रतिफलको सिलसिलामा गरिने यात्रा निरर्थक हुनेछ। सवारी साधन तथा विलासी वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। आत्मबल तथा संयमता गुमाउँदा आफूलाई घाटा लाग्न सक्छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै पनि टाढिनुपर्ने बाध्यता आउन सक्छ। अब वृष राशि। वृष राशिको राशिफल सुरुवातमा पारिवारिक यात्राको क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले समयमा कामहरू बन्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। पारिवारिक यात्रामा हुने योग अधिक सम्भावना छ भने यात्राका क्रममा विभिन्न रमाइला स्थानको भ्रमण गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। सेयर बजार तथा उद्योगमा गरिने आजको लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। मिथुन राशि, आफ्ना ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा कामहरू बन्न सक्नेछन्। कर्कट राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव बढ्नेछ। समाज सेवामा नाम कमाउन बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर रमाइलो यात्रा गर्नुपर्दा मनमा बेचैन बढ्नेछ र पनि कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। लामो दूरीको शैक्षिक वा धार्मिक यात्राको प्रशस्त सम्भावना कर्कट राशिको लागि छ। सिंह राशि, उद्योग, सेयर बजार तथा व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार गर्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाद तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। प्रेममा नजिक हुने समय पनि सिंह राशिको लागि छ। अब कन्या राशि, पारिवारिक समारोहमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कलाकारिता तथा फिल्मी क्षेत्रमा समयमा लगानी गर्नेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। कुटुम्बको सहयोगले राम्रा कामहरू हुनेछ। असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक कामहरू गर्न सकिनेछ। अब राशिफलको अगाडि बढाउँदा तुला राशि, तुला राशिको छ राजनीति तथा कल्याणकारी कामबाट समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसायबाट भने जस्तो आम्दानी हुने हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढेर नतिजा हात पार्न सकिनेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। वृश्चिक राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगरमा कमी आउनेछ। अरूको भर पर्दा काम नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउने व्यवहार बिग्रिनेछ। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनेले अध्ययनमा बाधा हुनेछ र पनि काम वा अध्ययनको सिलसिलामा लामो दूरीको यात्रा तय हुनेछ। धनुराशि, पछिसम्म फाइदा हुने व्यापार व्यवसायमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सकिनेछ। आर्थिक लाभले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। स्रोत साधनको प्रयोग गरी अग्रगामी छलाङ मार्न सकिनेछ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कामहरूमा आम्दानी बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग थप आत्मीय भाव बढ्नेछ। मकर राशि, नोकरी तथा रोजगारीमा आफ्नै कमजोरीले समस्या आउनेछ। कार्यक्षेत्रमा काम बिग्रिने हुँदा आलोचना गर्नेहरू सक्रिय हुनेछन्। व्यापार व्यवसाय खस्केर जाने हुनाले आर्थिक अवस्था बिग्रिनेछ। राजनीति तथा समाजसेवामा जनताको पक्षमा काम गर्न नसक्दा इज्जत प्रतिष्ठामा कमी हुनेछ। बुबा वा बुबा सरहका मानिससँग विवाद हुनेछ भने सरकारी सेवामा रहेर काम गर्नेहरूले विशेष ध्यान दिनुहोला। अब कुम्भ राशि, व्यवसायकै सन्दर्भमा लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। आर्थिक तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा स्वतस्फूर्त रूपमा अगाडि बढ्न सकिनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गबाट टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने ग्रह रहेको छ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यहाँहरूको दिन सबैको शुभ रहोस् भन्ने कुरा ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभयो। आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। म्युजिक बजाएर भए पनि म धकेल्ने कोसिस गरि नै रहेको छु। अब सुरु गरौँ विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ, जसको सुरुवातमा आजदेखि नागरिक एपमा राष्ट्रिय परिचय पत्र लिन नम्बर पाएकाले, निन नम्बर पाएकाले राजधानी बनाउन मिल्ने भनेर यो निन नम्बर भनेर लेखेको छ। के हो निन नम्बर भनेको मैले बुझिनँ। निन नम्बर पाइसकेका 1,61,00,000 राजधानी नागरिकले राजधानी टेलिकमको सिम, ब्याङ्क एकाउन्टको सेवा लिन पाउने भनेर लेखिएको छ। आजदेखि नागरिक एपमा राष्ट्रिय परिचय पत्र राखिएको छ। नागरिक एप र राष्ट्रिय परिचय पत्र बीच तालमेल मिलेपछि परिचय पत्र एपमा राखिएको सूचना प्रविधि विभागका निर्देशक रमेश शर्माले जानकारी गराउनु भएको छ। उहाँले अनलाइन खबरसँग भन्नुहुन्छ, हामीले मङ्गलबार दिउँसो नागरिक एपभित्रै राष्ट्रिय परिपत्र देखिने गरी ल्याएका छौँ। अब राष्ट्रिय परिपत्र छपाएर आएका सबै नागरिकको परिचयपत्र त्यहाँ हेर्न सकिनेछ। उनका अनुसार नागरिक एपभित्र नेसनल आइडी अप्सनमा गएर त्यहाँ आफ्नो परिचयपत्र निन नम्बर राखेपछि सम्बन्धित नागरिकको परिचयपत्र देखा पर्छ। गत कार्तिक 2 को मन्त्री परिषद बैठकले अन्तराबद्धताका लागि स्वीकृति दिएको थियो। राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणाली र नागरिक एपलाई थप प्राविधिक पक्ष परीक्षण गरिएपछि आजदेखि प्रयोगमा ल्याइएको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका निर्देशक युवराज कट्टेलले भन्नुहुन्छ भनेर। ल, राष्ट्रिय परिचयपत्र, ल नेसनल आइडेन्टिटी नम्बर निन नम्बर रहेछ। मैले चाहिँ पहिलोचोटि थाहा पाएँ। समाचार पढियो, हेर्नुहोस्, यो अब नागरिक एपमै आउने भयो। आधा भरि गाग्रो धरानमै छाडे, रित्तो बोकेर काठमाडौँ आए। यो हर्क साम्पाङको कुरा हो। चर्चा हर्क साम्पाङका पछिल्तिर कुद्छ कि उनी चर्चा पछिल्तिर कुद्छन् उनी जानु। तर कहिले खानेपानीका लागि श्रमदान मागेर, कहिले गिटारमा औषध गीत रच्दै विपक्षी ललकारेर, कहिले पत्रकारलाई धम्क्याएर, कहिले टाढा टाढासम्म भोट माग्दै कुदेर हर्क फेसबुक, युट्युब, टिकटक अल्गोरिदमलाई आफ्नो वरिपरि खिचिरहन्छन्। उनको यस्तो काम मङ्गलबार दिउँसोसम्मै जारी छ। नहोस् पनि किन, जब देशका 11 उपमहानगरमध्ये एक मेयर रित्तो गाग्री बोकेर सङ्घीय राजधानीको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारको दैलोसम्म पुगे। दशकौंदेखिको धराने तिर्खालाई सङ्केतमा बताउन मेयर हर्कले ल्याएको कुचिएको रित्तो गाग्री प्रहरीले सिंहदरबारको गेटमा खोसेको थियो। मैले विरोध गर्न आएको होइन, खानेपानी नदिएको भएर सरकारलाई मायाको चिनो ल्याइदिएको हो। हर्कले प्रहरीलाई भनेका थिए, तपाईँहरूसँग म बहस गर्दिनँ, यो गाग्री तपाईँहरूले सुरक्षित राख्नुहोस्, सरकारलाई बुझाइदिनुहोस्। रित्तो गाग्री सुरक्षित राखिदिने भन्दै नम्र भाषामा प्रहरीलाई सम्झाएपछि मेयर हर्क गाग्रो बिनै सिंहदरबार छिरेका थिए भनेर हिजो भएर खानेपानी मन्त्रीलाई भेटेर तपाईँको यही आर्थिक वर्षभित्र समाधान गर्छु भनेर खानेपानीले भने केपी ओलीले त वास्ता गरेन भन्ने कुरो हामीले सुनिआएको कुरो हो। यो अनलाइन खबरमा समाचार हो। जे होस् इन्स्टन्ट गर्न हाम्रा विज्ञहरूले सहित त्यता पनि छोड्दैनन् देशका नेताहरूले। हेर्नुहोस्, सिकेखान् जे भयो भने स्टन्ट गर्न चाहिँ जानेका छन्। वामदेवसँग सहकार्य गर्ने एमालेको निर्णय, यो अर्को खबर हो। यो एमाले वामदेव गौतम नेतृत्वको गरिरहेको नेकपा एकता राष्ट्रिय अभियानसँग सहकार्य गर्ने निर्णय गरेको छ। मङ्गलबार साँझ बसेको पार्टी सचिवालयको बैठकले सो निर्णय लिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिए। ल, बुढा बुढा मिले। प्रचण्डले भने सरकार ढले पार्टनर काङ्ग्रेस हो नि, अनि शशाङ्कले जवाफ दिए राजनीतिमा जे नि हुन्छ। ल हेर्नुहोस् त, यहाँ पुरै बडेबानको फल आउला गरेर बसेका छन्। भरतपुर विमानस्थलमा प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला भनेर दुईटाको फोटोसहित यो खबर अगाडि बढ्छ। मङ्गलबार दिउँसो चितवनको भरतपुर विमानस्थलमा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डसँग सत्तारूढ दलका काङ्ग्रेसका नेता दुई नेतासँगको जमघट भयो। प्रचण्डसँग काङ्ग्रेस नेता शशाङ्क कोइराला र चन्द्र भण्डारी बीच भेटघाट भएको थियो। विमानस्थलमा तिनैजना नेता भेट भएपछि सञ्चारकर्मीसँग सरकारको आयुबारे प्रश्न गरे। सञ्चारकर्मीले सरकारको आयुबारे प्रश्न गरे। यस अघिदेखि नै पटक पटक सरकारको आयु लामो नभएको बताउँदै आएका प्रचण्डले अहिले पनि आफूहरूको प्राथमिकता सरकार नभएको जिकिर गर्दै थिए। हाम्रो प्राथमिकतामा सरकार छैन, मैले धेरैचोटि भनेको छु, हाम्रो प्राथमिकता जनतासँगको सम्बन्ध विस्तार गर्ने कुरामा छ, प्रचण्ड भन्छन्। तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन, यो प्रश्न भन्दै आएको छु। प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन, फेरि गरेका काम पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ। प्रचण्डले सरकारले यस्तो बताइरहँदा सरकारबारे यस्तो बताइरहँदा सँगै बसेका नेता भण्डारी असहज महसुस गरिरहेका देखिन्थे। प्रचण्डले थप भने, हामी चिन्तित छौँ, गइदिए हुन्थ्यो भन्ने हो, 84सम्म गए त ठिकै हो, जाँदैन भन्ने पो चिन्ता छ हामीलाई, गएन भने काङ्ग्रेस त पार्टनर छँदैछ हाम्रो। प्रचण्डले यति भन्दा अर्का नेता शशाङ्क झनै असहज मान्न थाले। उनी जुरुक्क उठेर पत्रकार सम्मेलन भएको स्थानबाट मोडिन खोज्दै थिए। केही सञ्चारकर्मीले उनलाई रोकेर प्रचण्डलाई नै गरेको प्रश्न दोहोऱ्याए। जवाफमा उनले भने, ठुलो दल मिलेर स्टेबल सरकार बनेको छ, एक किसिमको स्टेबल नै छ, राजनीतिमा जे पनि हुन्छ, नहुने त होइन, तर हामीले स्थिर सरकार दियौँ भने विकासको काम हुन्छ भनेर शशाङ्क कोइरालाले दिएका उत्तर छन्। यहाँ त जे नै हुन्छ भनेर शीर्षक बनाएर जे भ्युज बढाउने कोसिस भएछ। रविलाई धरोटीमा छाड्ने आदेश गर्नुको कारण पेश गर्न उच्च अदालत पोखराको आदेश। यो हिजो पनि हामीले छलफल गरेका थियौँ। पोखराको उच्च अदालतले गृहमन्त्री एवं पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्नुको आधार र कारण सहितको प्रतिवेदन पेश गर्न जिल्ला अदालत कास्कीलाई आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सूर्यदर्शन सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका लामिछाने सहित 7 जनालाई छाड्ने आदेशको कैफियत पेश गर्न आदेश दिएको हो। तल्लो अदालतको कुनै आरोपितलाई थुनामा पठाउने, धरोटी माग्ने वा सामान्य तारिकमा छाड्ने आदेश गरेपछि त्यस सम्बन्धी विस्तृत विवरण खुलाइएको प्रतिवेदनलाई कैफियत प्रतिवेदन भन्ने गरिन्छ भनेर यो समाचारमा भनियो। लो, यो उच्च अदालत पोखराको फैसला हो। 32% बढ्यो गाडी आयात, अटो व्यवसाय सुध्रिएको हो, यो प्रश्न चिन्ह हो। अनलाइन खबरको अर्को समाचारको, नेपालमा पछिल्लो समय सवारी साधन आयात उच्च दरले बढेको छ। यो वृद्धि दर हेर्दा नेपालको अटो व्यवसाय सुध्रिँदै गएको मान्न सकिन्छ। भन्सार विभागले सोमबार जारी गरेको गाडी आयातको तथ्याङ्क हेर्दा अटो व्यवसायमा उल्लेख्य सुधार भएको मान्नुपर्ने हुन्छ। विभागका अनुसार चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा गत आर्थिक वर्षको सोही अवधिको दाँजोमा गाडी आयात 32% बढेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 47 अर्ब 97 करोड रुपियाँको गाडी आयात भएको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 36 अर्ब 32 करोडको बराबरको गाडी आयात भएको थियो। आर्थिक वर्ष 79-80मा गाडी आयात 50%ले घटेको थियो। त्यसअघि 78-79मा 1 खर्ब 23 अर्बको आयात भएको थियो। 79-80मा 61 अर्ब 80 करोडको मात्रै आयात भएको थियो। त्यसपछि गत आर्थिक वर्ष 80-81मा यसअघिको वर्षका तुलनामा गाडी आयात बढेको थियो। यो वर्ष पछि अघिल्लो वर्षको तुलनामा गाडी आयात 26%ले बढेर 78 अर्ब पुगेको थियो। 78-79मा भएको 1 खर्ब 23 अर्बको आयात पुग्न भने अझै कठिन नै देखिन्छ। कुल गाडी आयात बढ्दा विद्युतीय सवारी साधन इभीको पनि आयात बढेको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म 13 अर्ब 10 करोड 80 लाख रुपियाँ बराबरको इभी नेपाल भित्रिएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 12 अर्ब 73 करोड 32 लाख बराबरको इभी आयात भएको थियो भनेर अब गएको आर्थिक वर्षभन्दा अहिले झन्डै झन्डै 32%ले अटो व्यवसाय सुध्रिएको कुरा देखिन्छ। अब सेयर बजार नै सुध्रिएला। पहिलो देखिने आर्थिक सुधारको भनेको होटल सेक्टर हो, त्यसपछि अटोमोबाइल सेक्टर हो, त्यसपछि गएर अनि सेयर बजार सेक्टर हो भनेर बुझेका मान्छेले भन्नुहुन्छ, नबुझेका मान्छेले सेयर बेचेर घरतिर कुद्नुहुन्छ। हेर्नुहोस्, चोरा खन्तीहरूले सेयर बेचेर भाग्छन्, सबै कुरा राम्रो हुँदा नि गाह्रो छ। हेर्नुहोस्, यिनलाई के चाहियो, अब घरै ल्याएर सुनको लिख्न हालिदिए मात्रै हो। अब अध्यादेशले लगानी वृद्धिको वातावरण बनाएको छ भनेर कसले भन्यो भन्दा व्यवसायीका नेता चन्द्र ढकालले। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सरकारले हालै ल्याएको अध्यादेशले निजी क्षेत्रलाई लगानीको वातावरण वृद्धिको वातावरण बनाएको बताएका छन्। आठौँ म्याग्दी महोत्सवको मेला समापन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले अध्यादेशबाट भएको कानुन परिवर्तनबाट निजी क्षेत्र उत्साहित भएको प्रतिक्रिया दिएका हुन्। ल बेच बेच सेयर बेच सेयर बेच घरतिर भाग, अनि टुप्पा टुप्पा किन्न आऊ चोरा खन्थ्यो, अनि जुनियर मर्छन्, त्यसपछि खोलामा फालेर गाह्रो छ। बढेको सेयर बजारमा घट्यो कारोबार, बिमामा आकर्षण, यो हिजो देखिएको कारोबारको आधारमा लेखिएको समाचार हो। यो दिनभर उतार चढावपूर्ण बजार रह्यो। बजार परिसूचक बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोड कारोबार भएकोमा आज 6 अर्ब 19 करोडको मात्रै कारोबार भएको छ। 106 कम्पनीको मूल्य बढ्दा 139को घट्यो भने 8को स्थिर रह्यो। यस दिन बिमा सेक्टरमा आकर्षण देखिएको छ। जीवन बिमा 1.10 र निर्जीवन बिमा 1.78%ले बढेको छ। दुई पुनर्बिमा कम्पनी र टेलिकम मूल्य बढ्दा अन्य समूह सबैभन्दा धेरै 2.79%ले बढेको छ।
विकास ब्याङ्क 0.19, होटल तथा पर्यटन 0.78, लगानी 0.74, उत्पादन 0.89, माइक्रो फाइनेन्स 0.03% बढेका छन् भने व्यापार समूह सबैभन्दा धेरै 2.10% घटेको छ। हाइड्रो पावर 0.92ले, फाइनेन्स 1.03ले, ब्याङ्किङ 0.35% घटेका छन्। ल, यो हिजो कारोबारमा आधारित समाचार। अब लागौँ अनलाइन खबरलाई यति नै गरेर 20 सालका समाचारहरूतर्फ। खराब कर्जा वृद्धिका बावजुद विकास ब्याङ्कहरूको नाफा 16.08% वृद्धि, सर्वाधिक कमाउनेमा गरिमा। ल, हिजो पनि पढायो क्या समाचार। 20 सालमा नि पत्रकारहरू सब छुट्टी बसेको छ। इभी मार्केट गेम चेन्जर बन्न सक्छ क्रेटा इभी नेपालमा कहिलेबाट बिक्री सुरु होला भनेर क्रेटाको इभी र यो गेम चेन्जर बन्न सक्छ भनेर यसका विशेषताहरू र यसका फिचरहरू के के छन् भन्ने विषयमा विशाल समाचार लेखेछ। अहिले त पुरै इभीलाई बाटो आगो ला भनेर हैरान पार्थ्यो, अब नसकेर अब त च्याप्पै तारिफ गर्न लेख्न थालेछ। तारिफको पछाडि खाम छ कि छैन कुन्नी। अब हिजोका शीर्ष 10 ब्रोकरमा 4वटाबाट खरिद उच्च र 6वटाबाट बिक्री भनेर यो समाचार थियो। यो समाचार हिजोकै त होला, माघ 8 गते भनेर लेखेको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक कारोबार गरेको छ यो ब्रोकरबाट आज भनेको हिजो 33 करोड 46 लाखको खरिद गरेको छ भने 29 करोड 75 लाखको बिक्री। ल, यो त किनेकै छ हिजो आज। दोस्रो स्थानमा रहेको भिजन 25 करोड 67 लाखको खरिद गरेको छ भने 27 करोड 61 लाखको बिक्री। भिजनबाट कसले बेचिरहेछ, बेचे बेचै छ पछिल्लो पटक। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 18 करोड 51 लाखको खरिद गरेको छ भने 24 करोड 42 लाखको बिक्री। ढलान हान्दैछ यता, अस्ति पिलर बनाउँदै थियो, ढलान हानेर 18 करोडको खरिद गर्दा 24 करोडको बेचेछ इम्पेरियलले, 45 नम्बर। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 18 करोड 73 लाखको खरिद गरेको छ भने 21 करोडको बिक्री। लो, सनी पनि बिक्री नै गरेछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 18 करोड 3 लाखको खरिद हुँदा 18 करोड 71 लाखकै बिक्री छ, बराबर छ। छैटौँ स्थानमा रहेको सेयर प्रो सेक्युरिटिज 61 करोड 2 लाखको खरिद, 21 करोड 2 लाखको खरिद हुँदा 13 करोड 84 लाखको बिक्री। सेयर प्रोको त पुरै पैसै पैसा छ, कहाँ पैसा ल्याउँछ धेरै, किनै छैन। त्यस्तै रहेको आर्यतारा सातौँ स्थानको 15 करोड 8 लाखको खरिद गर्दा 15 करोड 23 लाखकै बिक्री छ, बराबर जस्तै देखिन्छ। आठौँ स्थानमा रहेको लिन्स स्टक मार्केटबाट 16 करोड 8 लाखको खरिद हुँदा 13 करोड 51 लाखको बिक्री। ल, यता पनि खरिदै बढिरहेछ। नौ स्थानमा रहेको दिपशिखा धितपत्र 11 करोड 83 लाख खरिद हुँदा 16 करोड 84 लाखको बिक्री दिपशिखाले बेचेछ। दसौँ स्थानमा रहेको सुमेरी सेक्युरिटिजबाट 10 करोड 79 लाख बढी खरिद हुँदा 16 करोड 81 लाखको बिक्री। ल, फाइनेन्स बुम बुम भन्दै यहाँ चाहिँ बेचेर आएछ ल 39का सुमेरुबाट। ल, 20 साल यति नै है समाचार। आज 20 सालको खासै समाचार छैन। नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भन्ने समाचार छ। यो नेपाली पैसाको अर्को समाचार। नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज माघ 9 गते अन्तिम दिन हो। साधारण सभा तथा लाभांश प्रयोजनका लागि कम्पनीले माघ 10 गते बुक क्लोज गर्दैछ। यसर्थ माघ 9 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन तथा प्रस्तावित लाभांश पाउन सक्नेछन्। कम्पनीकोले गत आर्थिक वर्षको नाफाबाट 10% बोनस सेयर र करसहित 11.05% नगद लाभांश गरी कुल 21.05% लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीले माघ 28 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा होटल भिस्वा वीरगञ्जमा बिहान 9 बजे सुरु हुनेछ। ल, 8 महिनाको अन्तरालमा दुईवटा बोनस खाने एउटै कम्पनी भनेको यही हो। हेर्नुहोस्। अब खानीखोला हाइड्रो पावरको कहिले बस्दैछ एजिएम? खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडको माघ 30 गते साधारण सभा बोलाएको छ। सभा धुम्र बराहा भेनु धुम्बाराहीमा बिहान 11 बजे सुरु हुनेछ। सभामा आर्थिक वर्ष 80-81 को नाफा नोक्सान सम्बन्धी हिसाबमा छलफल हुनेछ। 81-82 लागि लेखा परीक्षक नियुक्ति हुनेछ। खानीखोलाले 13 माघमा बुक क्लोज गर्ने भएको छ। माघ 12 गतेसम्म कायम सेयरधनीले सभामा सहभागिता जनाउन सक्नेछन्। लाभांश त उही हो, उही भन्दा पछाडि भनौँ न भन्छन्। सस्तो ब्याजदरको फाइदा लिन तालिका फेरेरै आन्तरिक ऋण उठाउँदैछ सरकारले। अब यस्तो अबको कार्यतालिका भनेर सस्तो ऋण पाए बेला सरकारले आन्तरिक ऋण उठाउन तालिका बनाएछ भन्ने कुरो समाचार बनेको छ। ल, त्यो तालिका पनि यसमा राखिएको छ। जम्मा 3वटा फाइनेन्सको वितरणयोग्य नाफा धनात्मक, 12वटाको एनपिएल 5% भन्दा धेरै। कुन कुन कम्पनीले कस्तो रिपोर्ट सार्वजनिक गरे भनेर यो खबर नेपाली पैसामा आएको छ। सञ्चालनमा रहेका 15वटा फाइनेन्स कम्पनीहरूले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय रिपोर्ट सार्वजनिक गरेका छन्। उक्त रिपोर्ट अनुसार समग्र फाइनेन्स कम्पनीहरूको वित्तीय अवस्था दयनीय देखिएको छ। कम्पनीहरूको खराब कर्जाको चपेटामा परेका देखिन्छन्। अधिकांश कम्पनीहरूले घाटा बेहोरेका छन्। रिपोर्टका अनुसार 7वटा कम्पनी घाटामा छन्। इम्पेयरमेन्ट चार्ज बढ्दा संस्थाहरू घाटामा गएका हुन्। त्यसमाथि खुद ब्याज आम्दानी पनि घटेको घटै छ। यता वितरणयोग्य नाफा पनि 3वटाको मात्रै धनात्मक छ। अरू सबै कम्पनीको उक्त नाफा ऋणात्मक देखिन्छ। हाल ब्याङ्कहरूको पनि अवस्था त्यस्तै देखिएको छ, तर फाइनेन्सको जस्तो विकराल भने ब्याङ्कहरूमा देखिएको छैन। वाणिज्य ब्याङ्क र विकास ब्याङ्कहरूलाई पनि खराब कर्जाले मारमा पारेको छ, तर फाइनेन्सको भने झनै खराब अवस्था छ। एनपिएल भने अधिकांशको 5% भन्दा धेरै छ। ल, यो थियो नेपाली पैसाको अर्को समाचार। सरकारी अस्पतालमा बिरामीको चाप घटाउन स्वास्थ्य मन्त्रीद्वारा सुरक्षा निकायका अस्पतालसँग सहकार्य भनेर हिजो नेपाली सेना, नेपाल प्रहरी र स्वास्थ्य प्रहरीका अस्पतालहरूमा यो सर्वसाधारणलाई पनि सहभागी गराउन उपचार सेवा दिनलाई सल्लाह गरेको अर्थमन्त्रीको फोटो सहित यिनले गर्दैछन्, केही न केही रिजल्ट देखिएको छैन। जलविद्युत क्षेत्रमा लगानी गर्न दात्री निकायलाई ऊर्जा मन्त्री खड्काको आग्रह। यो हिजोको चर्चित समाचार हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलविद्युत क्षेत्रमा लगानी गर्न दात्री निकायहरूलाई आग्रह गरेका छन्। नेपालमा सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने लक्ष्यका साथ पुस 16 गते बसेको मन्त्रीपरिषद बैठकले ऊर्जा विकास मार्ग 2081 स्वीकृत गरेसँगै लगानी जुटाउनको लागि अर्थमन्त्री ऊर्जा मन्त्री खड्काले दात्री निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। मन्त्री खड्काले नेपालको ऊर्जा क्षेत्रको विकासका लागि यसअघि दात्री निकायबाट भएको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा यस सहयोगलाई निरन्तरता दिन पनि उनले आग्रह गरेका छन् भनेर अब बिजुलीमा लगानी गर भनेर विदेशीहरूलाई भने। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही पुगे लामिछाने भोलि अदालतमा उपस्थित हुने भनेर आज अदालतमा पुग्ने भन्ने कुरो रहेछ। यो नेपाली पैसामा लेखिएको समाचार हो। ल, भगवानको समाचार दुईटा रहेछ आज। घरमै बसेर एकै दिनमा कम्पनी र भ्याट दर्ता गर्न सकिने प्रणालीको विकास गरिने भनेर प्रधानमन्त्री भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना र प्रविधिको सहायताबाट घरमै बसी बसी एकै दिन कम्पनी र भ्याट दर्ता जस्ता काम गर्न सकिने गरी प्रणालीको विकास गरिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सूचना प्रविधि क्षेत्रका उद्यमी र विज्ञसँग छलफल गर्दै प्रधानमन्त्रीले अहिलेको समस्या र समयमा सूचना प्रविधिको समय भएकोले यसलाई बुझेर काम गर्नु पर्ने भन्नेमा आफू विगतदेखि नै प्रयास गर्दै आएको स्पष्ट पारेका छन् भनेर अब घरमै बसी बसी कम्पनी दर्ता गर्न सकिने र भ्याट दर्ता गर्न सकिने भनेर आयो। सिधै राजस्व दर्ता होला यो भ्याट दर्ता भनेको त के हो कुरो। अब कर्जा बढ्छ, अब कर्जा बढ्छ, अब कर्जा बढ्छ भन्ने अपेक्षा लिएका छौँ भनेर ब्याङ्कर सङ्घले भनेछन् भन्ने मान्छे हुन् सन्तोष कोइराला। नेपाल ब्याङ्कर सङ्घले पछिल्लो समय कर्जाहरूको माग आउन थालेको उल्लेख गर्दै अब कर्जा बढोत्तरी प्रवाहमा बढोत्तरी आउन थालेको बताएका छन्। मङ्गलबार ब्याङ्कर सङ्घले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी पछिल्लो समयमा जलविद्युत तथा पर्यटन क्षेत्रमा कर्जाको माग उल्लेखनीय भएको जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइरालाले निक्षेपको तुलनामा अझै पनि कर्जाको माग बढ्न सकेको छैन। विगतमा उद्योगी व्यवसायीमा आत्मविश्वासको कमी भएका कारण कर्जाको माग आउन नसकेको उल्लेख गर्दै पछिल्लो समय केही सुधार भएको उनको भनाइ छ। पछिल्लो समय कर्जाको माग बढ्न थालेको छ। विशेष गरी पर्यटन क्षेत्रसँग सम्बन्धित क्षेत्रमा उच्च कर्जाको माग छ। अब कर्जा बढ्छ भन्ने अपेक्षा लिएका छौँ। साथै उनले स्थानीय तहले रिकभरीमा सहयोग नगरेकोले खराब कर्जा बढ्दै गएको पनि भनेका छन्। ब्याङ्कहरूको कर्जा असुली प्रभावित भएकोले यसको असर ब्याङ्कहरूको खुद नाफामा परेको हो उनको भनाइ छ भनेर नेपाली पैसा लेखेको थियो। मैले पुरै पढेँ। यसकारण सेयर बजारले देखाउँदैछ सकारात्मक सङ्केत। यो शीर्षकको एउटा लेख छ नेपाली पैसामा। सेयर बजार मङ्गलबार सामान्य अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 5.08 बिन्दुले बढेर 2613.08 अङ्कमा आएको छ। 6 अर्ब 19 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। 8वटा समूहका सूचकहरू बढेका छन्। बजार अहिले 2600को मनोवैज्ञानिक बिन्दुबाट थोरै माथि पनि छ। यसअघि पनि पटक पटक यो बिन्दुबाट तल अर्थात् 2500को लाइनमा झरेको नेप्से अब के गर्छ, 2600को लाइनमा टिक्छ कि टिक्दैन भन्ने आम चासो रहेको छ। आम लगानीकर्ताले पनि यही कुरालाई सूक्ष्म तरिकाले हेरिरहेको अनुमान गर्न सकिन्छ। अब 2600को लेभलमा टिक्दै गर्दा अघि बढ्न खोजे पनि बजार केही बलियो भएको अनुमान गर्न सकिने जानकारहरू बताउँछन्। तर पुनः ओह्रालो लाग्यो भने लगानीकर्ताको मनोबल थप कमजोर हुन सक्छ। बजारले थप सेलिङ प्रेसर पनि ल्याइदिन सक्छ। यस आधारमा सेयर बजारमा यस्ता मनोवैज्ञानिक रेखाहरूको विशेष महत्त्व हुने गर्छ। यस्ता बिन्दुहरूले लगानीकर्ताको मनोबलमा प्रत्यक्ष असर पर्ने देखिन्छ। पछिल्ला केही दिन यता बजारले समग्र सकारात्मक सङ्केत नै देखाइरहेको देख्न सकिन्छ। तर समग्रमा हेर्दा भने लामो समयदेखि बजार हेर्दा भने खासै गति लिन सकेको देखिन्न। करिब 6 महिना यता बजार करेक्सन र साइडवेज प्रवृत्तिमा चल्दै आएको छ। यो करेक्सन को क्रम निकै लामो भएको छ। यस आधारमा पनि अब बजारले गति लिन सक्ने कतिपयहरूको आकलन छ। बजारलाई सपोर्ट हुने गरी ब्याजदर घटिसकेको छ। ब्याङ्किङ प्रणालीमा पनि अधिक मात्रामा तरल छ, लगानी योग्य पुँजी छ। यस कारण पनि बजार माथि जान सक्छ भन्ने कुरोको तर्क पनि पाइन्छ। अधिकांश कम्पनीको साधारण सभा सम्पन्न भइसकेको छ। विकास ब्याङ्क, ब्याङ्क र फाइनेन्स कम्पनीको वित्तीय विवरण पनि सार्वजनिक भइसकेको छ। कतिपय कम्पनीले खातामा लाभांश समेत पठाइसकेका छन्। यता दोस्रो त्रैमासमा ब्याङ्कहरूको नाफा सामान्य खुम्चिएको छ, तर राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको औसतमा राम्रो मुनाफा कमाएका छन्। वित्तीय विवरणको प्रभाव भने सेयर बजारमा पर्ने नै गर्छ भनेर अलि धेरै लामो छ, मैले आधा आधी पढेँ र हिजो भएको कारोबार पनि यसमा समेटिएको थियो। शीर्षक चाहिँ यसकारण सेयर बजारले देखाउँदैछ सकारात्मक सङ्केत भनेर नेपाली पैसा लेखेको छ। अब सन्दीप लामिछाने, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई आचार संहिता उल्लङ्घन गरेको आरोपमा एक खेल खेल्न प्रतिबन्ध लगाएको छ। यसका साथै उनले क्यानलाई स्पष्टीकरण समेत बुझाउनु पर्नेछ। लामिछानेले हालै जय ट्रफी इलिट कपको दौरानमा अम्पायरको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। यही स्ट्याटस लेखेपछि उनलाई अनुशासनको कारवाही गरिएको हो भनेर भनिएको छ। लु केटो त एक खेल निलम्बनमा परेछन् भन्दै नेपाली पैसालाई पनि यहीँ बिट मारौँ। लेखा समितिमा सभापतिको दाउले झगडा, एमाले माओवादी आम्ने सामने भनेर ऋषिकेश पोखरेलको पछिल्लो समयको पारिवारिक समस्याले गर्दाखेरि लेखा समितिमा झगडा, एमाले र माओवादी आम्ने सामने, रातो पार्टीको यो समाचार हो। धेरै अगाडि जानु परेन, कति सुन्ने एउटै कुरो। प्रदेश खारेज नगरे देश अझै समस्यामा पर्नेछ भनेर चित्रबहादुर केसीले भनेछन्। के भने भन्दा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेज नगरे अझै देश सङ्कटमा जाने फस्ने बताएका छन्। उनले प्रदेशको अनावश्यक खर्च कटौती गरेर शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्ने बताएका हुन्। ल, यो बुटोलबाट प्रेषित समाचार हो। पत्रकार सम्मेलन संघीयता विरुद्ध काठमाडौँमा केन्द्रित आन्दोलन सफल पारौँ भनेर गिलास बोकेर हिँडेछन् बुढाले। गाह्रो छैन। जलविद्युत क्षेत्रमा लगानी गर्न दाती निकायलाई ऊर्जा मन्त्री खड्काको आग्रह। अघि पढेको समाचार अभियान दैनिकले पनि लेखेको रहेछ। भारतले चिनी निर्यातमा आंशिक प्रतिबन्ध लगाएको प्रतिबन्ध चाहिँ अहिले हटायो भनेर चिनी चाहिँ भारतले प्रतिबन्ध हटाएको कुरो रहेछ। लु अब गुलिया आँसु आउने भयो। संविधानसँग बाजिएको भन्दै लगानी सहजीकरण सम्बन्धी ऐनका केही दफा सर्वोच्चद्वारा खारेज भन्ने समाचार आएको छ। यो अभियान दैनिकमा के के दफा हुन् तपाईँहरू हेर्नुहोला। यो सर्वोच्च अदालतले सरकारका नाममा उत्प्रेषण जारी गर्दै लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2081 मा गरिएका केही व्यवस्थाहरू खारेज गरेको छ भनेर यहाँ समाचार आएको छ। यो दफाहरू उल्लेख छ, के के दफा हो यहाँहरूले आफै हेर्नुहोला। अभियान दैनिकको समाचार। अब यसपछि कारोबार दैनिकको समाचार छ। निर्माण सामग्रीको मूल्य वृद्धिबारे उद्योग मन्त्रालयसँग जवाफ मागिने भनेर हिजो भएको समिति सार्वजनिक लेखा समितिको बैठकमा अब उद्योग मन्त्रीलाई बोलाएर छलफल गर्ने भन्ने कुरो भएको छ। निर्माण सामग्रीको पैसा बढो। यसपछि हामी जान्छौँ नयाँ पत्रिकातिर। नयाँ पत्रिका यो हात चाहिँ नउठायो भने त आवाज आएको छैन र हातै उठाउनु पर्ने केही छ भने कृपया च्याटमा लेखिदिनु होला। हात नउठाउनु होला, म एक्लै भएर हो कि। ल एक्लै भएर जनता हिँडेछन् हेर्नुहोस्, धोका दिनेलाई के भन्नु र खै। ल कृपया त बन्द होला भन्ने फेरि ल आउनु दिदी आउनुहोस्। अब नयाँ पत्रिकाको कभर स्टोरी छ। 7 वर्षमा प्रदेशका संरचना समेत बनेनन् भनेर पछिल्लो 7 वर्षमा प्रदेशका संरचना नबनेका कुरा र भाडामा बसेका कुराहरू देशका प्रदेश सरकारहरूको कुरो छ। हेऱ्यो भने हेरिसाध्य छैन। हेर्नुहोस्, देश भाडा तिरेर देशको पैसा सिद्धियो। अब लागौँ पाहुनाको रूपन्देही जिल्ला अदालतमा उपस्थित हुन आएका सभापति लामिछाने मङ्गलबार गौतम बुद्ध विमानस्थलमा, यो अघि समाचार पढियो, पुगेका छन् रूपन्देही। यसपछि नागरिक न्युजतिर लागौँ। अध्यादेशप्रति आशंका भनेर सम्पादकीय आएको रहेछ। ल अध्यादेशमा आशंका गरेछ नागरिक न्युजले पनि। प्रधानमन्त्रीले भेट्नु भएन, रित्तो गाग्री बोकेर आएकोले रिसाउनु भयो भनेर मेयर साम्पाङले भनेछन्। ल यो खबर नागरिक दैनिकमै छ। यसपछि हामी कान्तिपुर हेरौँ। कान्तिपुरमा अपलोड नयाँ आएको रहेनछ, हिजोकै समाचार छ। बासी त के पढ्नु हौ भन्दै बिजनेस पानातिर लागौँ। सरकारले अध्यादेश ल्याएकोले लगानीमा सुधार हुने आशा छ भनेर ब्याङ्कर सङ्घका अध्यक्ष कोइरालाले भन्नुभएको छ। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सन्तोष कोइरालाले लगानी मैत्री वातावरण तयार गर्न सरकारले अध्यादेश ल्याएको लेस लगानीमा सुधार हुने आशा रहेको बताएका छन्। नेपाल ब्याङ्कर सङ्घले मङ्गलबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कोइरालाले यस्तो कुरा बताएका हुन्।
उनले पछि अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गरेका छन्। उनले ब्याङ्कहरूमा निष्क्रिय कर्जा र गैर ब्याङ्किङ सम्पत्तिको मात्रा बढिरहेको भन्दै हाल निष्क्रिय कर्जा 4.5% पुगेको बताउँछन्। उनले निजी क्षेत्रको मनोबल कमजोर भएकोले लगानी नआएको भनिए पनि निराश हुने अवस्था नभएको बताउँदै थिए। उनले ब्याङ्कहरूबाट पछिल्लो समय लगानी नै नभएको भन्ने अवस्था नभएको भन्दै केही प्रतिशत वृद्धि भइरहेको बताउँछन्। अहिले आगामी दिनमा लगानी को ग्रोथ वृद्धि भएर जाने अवस्था देखिएको छ। उनले जलविद्युत र पर्यटन क्षेत्रमा लगानीको वातावरण बन्दै गएको बताउँछन्। बिजनेस पानामा समाचार थियो। एनआइसीका सीईओ र सञ्चालकले आफू निकटकालाई दिए धेरै ब्याज, ब्याकडेटमा खुलाए खाता। यो हिजो बिहान पढेको समाचार थियो, बल्ल हिजो बेलुका भाइरल भएको छ र पनि सबै पत्रिकाले लेखेका छन्, गरेका थिए, गर्नु गर्छन् बलराम भैँसी पालेर एनआइसीको पैसो आफ्नो मान्छेलाई बढी ब्याज, पुरानो डेटमा खाता खोलेर बढी ब्याज दिए। हेर्नुहोस्, लुट लुट लुट, जनतालाई दिनु केही छैन। एनएलजी इन्सुरेन्सको हकप्रद बाँडफाँड 3 लाख किता बढी सेयर लिलामीमा आउने भनेर एनएलजी इन्सुरेन्सको कुरो छ। एनएलजी इन्सुरेन्स कम्पनीकोले निष्कासन गरेको हकप्रद सेयर बाँडफाँड भएको छ। बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले माघ 6 गते सेयर बाँडफाँड गरेको हो। कम्पनीले मङ्सिर 11 गतेदेखि पुस 16 गतेसम्म हाल कायम चुक्ता पुँजीको 10 बराबर 6.256 को अनुपातमा 62.56% हुन आउने 96,31,220.22 किता सेयर निष्कासन गरिएको थियो भनेर यो भनिएको छ। ल, एनएलजीको पनि अब बाँडफाँड भएछ, अब लिलामीको कुरो रहेछ। यसपछि सिमेन्टमा ब्रह्मलुट एउटा खबर छ। सिमेन्ट माफिया पनि यहाँ माथि आउन खोज्दै हुनुहुन्थ्यो, हाम्रो क्लब हाउसका माफिया। सिमेन्टमा ब्रह्मलुट, भारतीय र नेपालीलाई दुई थरी मूल्य, कार्टेलिङबाट दिनमै 30 करोड, यस्तो शीर्षक राखेर यो बीच पार्टीले लेखेको समाचार हो। पैसा खान खोज्या हो कि नपुगेर हो कि, बडो गाह्रो छ हेर्नु शीर्षक हेर्दा। सिमेन्ट उद्योगहरूले सिजनकै मौका छोपेर नेपाली उपभोक्तालाई लुट्नुसम्म लुटेको खुलासा भएको छ। बजारमा सामान्य मूल्य बढाइएको भाष्य बने पनि सिमेन्ट उद्योगहरूले लुट्नुसम्म लुटेको तथ्याङ्क देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा उतार चढाव आउने गरी सिमेन्ट उत्पादनको लागि चाहिने मुख्य कच्चा पदार्थ क्लिङ्कर, कोइला र विद्युतको मूल्यमा कुनै परिवर्तन नआए पनि नेपाली बजारमा सिमेन्टको मूल्यले आकाश छोएको छ। सिमेन्टको कच्चा पदार्थ कोइला र क्लिङ्करको मूल्य बढ्दा पनि नेपाली बजारमा सिजनमै प्रति बोरा 150 रुपियाँले बढाइएको छ। यसमा होङ्सी सिमेन्टले पनि साथ दिएपछि सिजनमै सिमेन्टमा कार्टेलिङ गरेर मनग्गे कमाउने प्रस्तावले सफलता पाएको सिमेन्ट उद्योगमा चर्चा छ। कोइला प्रति टन 35,000 रुपियाँ र क्लिङ्कर प्रति टन 4200 रुपियाँ हुँदा नेपाली बजारमा सिमेन्टको मूल्य 350 रुपियाँदेखि 400 रुपियाँ थियो र कोइलाको मूल्य घटेर प्रति टन 15,000 रुपियाँ र क्लिङ्करको 6200 रुपियाँ हुँदा पनि सिमेन्टको मूल्य प्रति बोरा पिपिसी 630 र ओपिसी 780 रुपियाँ पुर्याइएको छ। यसलाई सिमेन्ट उत्पादकहरूको बदमासीको रूपमा लिएको छ भनेर यो समाचार चाहिँ अलि धेरै लामो छ है, यति मात्रै आधी मात्रै पढेँ मैले। ल बाँकी त्यहीँ गएर पढ्नुहुन्छ, बिच पार्टीमा भएको समाचार हो। ल हामीलाई त राम्रै हो, लगानीकर्तालाई त मूल्य बढेर किन्नेलाई पनि के छ र। अब विमानस्थलमा घाँस काट्न 88.5 लाखको ठेक्का। ल हेर्नुहोस्, यो त्रिभुवन विमानस्थलमा घाँस काट्न पनि 88,84,000 रुपियाँको ठेक्का लागेको छ अरे। ल हेर्नुहोस्, त्यही घाँस काटेर पनि फाइदा हुन्छ वर्षमा 88,84,000, 44,000। अब क्लिकमान्डुतिर लागौँ। 6 महिनामै भित्रियो 16 अर्बको स्मार्टफोन, महँगा मोबाइल प्रयोगकर्ताका कारण सङ्ख्या कम मूल्य अधिक। ल आर्थिक मन्दी छ भनेको छ, महँगा महँगा मोबाइल आएको छ, यस्तो ताल छ हेर्नुहोस्। उता पर्यटन पनि बढेको छ, मोबाइल पनि बढेको छ, गाडी पनि बढेको छ, र पनि सेयर बेचेर भागेको छ चोराएका खन्तीहरू। अनुदानको मलमा व्यापार, कालोबजारीमा फालाफाल, सरकारी गोदाममै किसानलाई चर्को मूल्य दियो। अर्को मलको कुरो हो, राजेश वर्माले लेखेको क्लिकमान्डुको समाचार। ब्याङ्कर सङ्घका अध्यक्ष कोइरालाले भन्छन् कर्जा असुलीमा स्थानीय तहको सहयोग भएन, गरेन। सरकारी ब्याङ्कका प्रमुखलाई बोलाएर अर्थमन्त्रीले के भने भनेर अर्थमन्त्रीले अर्थ मन्त्रालयमा सरकारी ब्याङ्कका सिइओहरूलाई बोलाएर अब नाफा कमाउने ठाउँमा त लगानी गर, घाटा हुने ठाउँमा लगानी गर्नु हुँदैन भनेर दिएछन्। हेर्नुहोस् हिजो। आकाङ्क्षी एक दर्जन मध्ये नेपाल बिमा प्राधिकरणको अध्यक्ष पदको लागि अहिलेसम्म एकजनाको मात्रै आवेदन परेको छ भनेर आएको रहेछ। र आकाङ्क्षीहरू चाहिँ यसमा को को थिए हिजो चाहिँ मैले पढाएको थिएँ। प्राधिकरणका अध्यक्षका लागि रामशरण पुडासैनी, सुरेन्द्र पौडेल, दामोदर बसौला, चिरञ्जीवी चापागाई, कपिल देव ओली र महेश्वर नेउपाने अध्यक्ष पदका लागि लबिङ गर्न व्यस्त छन्। लु चापागाईजी त यता पो आउनुभएछ, यता आउने हो क्या फेरि? ल लिबर्टी इनर्जीको हकप्रद अवितरित हकप्रद सेयरका लागि बोलपत्र पेश गर्ने आज अन्तिम दिन हो भनेर एलइसीको अक्सन आज अन्तिम दिन रहेछ। लु मेरो लगानीको समाचार। अर्थमन्त्री पौडेलद्वारा खराब कर्जा घटाउँदै प्रतिफल दिने ठाउँमा लगानी गर्न ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखलाई निर्देशन भन्ने समाचार यो अर्को छ।
ल लगानी गति गतिलो ठाउँमा गर भनेर अर्थमन्त्रीले भन्नुभएको छ। दोस्रो बजारको पैसा प्राथमिक बजारमा गएको छ कसरी भनेर एउटा मेरो लगानीको सेयर गफमा यो 91 नम्बरका सिइओ, सिटिजन ब्याङ्कको ब्रोकरका सिइओले अन्तर्वार्ता दिनुभएको छ। हेर्नुहोस्, उहाँले भन्नुभएको छ, यो शीर्षक चाहिँ रहेछ, दोस्रो बजारको पैसा प्राथमिक बजारमा गएको छ कसरी भनेर उहाँले भन्नुभएको छ। लु त्यहीँ गएर अन्तर्वार्ता हेर्नु होला सुधाजीसँगको कुराकानी। जलविद्युत र पर्यटन क्षेत्रबाट ऋणको माग आएकोले एक वर्षमा धेरै कर्जा वृद्धि हुन्छ भनेर ब्याङ्कर सङ्घका अध्यक्षले भनेको समाचार यता मेरो लगानीमा पनि रहेछ। तारे होटलको अकुपेन्सी 20%मा झऱ्यो, 10,000मै डिनर, ब्रेकफास्ट र लन्चसँगै बसोबासको सुविधा भनेर अब तारे होटलको अकुपेन्सी अलिक घटेको र 10,000 भयो भने त गुवाममै डिनर, ब्रेकफास्ट र लन्चसँगै बेलुका सुत्न पनि पाइने भन्ने कुरो रहेछ। ल हेर्नुहोस्, 10,000 बोकेर। व्यापार घट्ने, घर भाडा कहिल्यै नघट्ने, यो काठमाडौँको अवस्था हो भनेर समाचार बनेको छ क्यापिटल नेपालमा। हेर्नुहोस्, सटर खाली भन्ने समाचार पनि छन्, तल फोटोहरू टुलेटका फोटोहरू छन्। व्यापार चाहिँ घटेको घटै छ, तर घर भाडा त कहिल्यै घट्दैन। हेर्नुहोस्, सरकारी तथ्याङ्क पनि घट्दैन, व्यवसाय घरबेटीको पनि घट्दैन। दर्दनाक अवस्थामा नारायणी डेभलपमेन्ट ब्याङ्क 43.69% पुग्यो खराब कर्जा, नाफा र इपिएस नै ऋणात्मक छ भनेर। हेर्नुहोस्, कुनले 2000 पुग्छ भनेर उफ्रिँदै थियो अस्ति समोसा खाएर। राष्ट्र ब्याङ्कले कारवाहीको तयारी गरेको नारायणी डेभलपमेन्ट ब्याङ्कको वित्तीय अवस्था कमजोर देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको ब्याङ्कको घाटा बढेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कको लिमिटेडकोले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 52,13,000 रुपियाँ खुद्न घाटा बेहोरेका छन्। गत आर्थिक वर्षको यसै अवधिमा यस ब्याङ्कको 6 करोड 38 लाख रुपियाँ नोक्सानीमा थियो। ल हेर, गाह्रो। ल यो अर्थ संसारको समाचार हो, बाँकी त्यहीँ गएर पढ्नु होला। सेयर बजारमा घमासान, सेयर बजारमा घमासान, इन्फ्लुएन्सरको लडाइँ गर्दा लगानीकर्ताले चुपचाप के गर्ने, कमेन्ट गरेर बसे चोराएका तिनीहरू, गाह्रो छ। सेयर बजारमा पछिल्लो समय केही सेयर विश्लेषक र इन्फ्लुएन्सरहरू बीच विवादले गम्भीर असर परिरहेको छ। एक दोस्रोलाई नकारात्मक टिप्पणी गर्दै यो विवाद बजारमा अनावश्यक नकारात्मक ऊर्जा फैलाइरहेको छ। यी सेयर विश्लेषक र इन्फ्लुएन्सरहरूलाई जसलाई लाखौँ फलोवर्स छन्, तिनले विश्वासका साथ अनुकरण गर्छन् र ती व्यक्तिहरू अहिले एक अर्का विरुद्ध लडाइँमा उत्रिएका छन्। नेपालको सेयर बजारमा इन्टरनेट र सामूहिक मिडिया प्लेटफर्महरू मार्फत छरिएका यी सेयर विश्लेषक र इन्फ्लुएन्सरहरूका पोस्ट र टिप्पणीहरू अहिले बजारमा चर्को बहसको विषय बनेको छ। उनीहरूले एक अर्काका सेयरको पोर्टफोलियोमा कडा आलोचना गर्दै आफ्ना फलोवर्सलाई भ्रमित पारिरहेका छन्। यो घटनाले सेयर बजारमा नकारात्मक असर पारिरहेको छ र लगानीकर्ताहरूलाई झुक्क्याउने काम भइरहेको छ। तर इन्फ्लुएन्सरहरूले बुझ्नुपर्ने कुरा के हो भने उनीहरूको शब्द र व्यवहारले बजारको वातावरणलाई असर पुर्याउँछ। एउटा टिप्पणी वा भिडियोबाट एक विश्लेषकले अर्को व्यापारिक रणनीतिलाई आलोचना गर्दा यसको असर नकारात्मक प्रभाव बजारमा देखिन्छ। यसले लगानीकर्ताको मानसिकतामा परिवर्तन गर्न सक्छ र सेयरको मूल्य अनावश्यक उतार चढाव ल्याउन सक्छ भनेर लेखेको छ। अलि धेरै लामो छ, हेर्नु। पछिल्लो पटक भएका अडियो, भिडियो र स्ट्याटसका वारले यो समाचार बनेको जस्तो देखिन्छ। यी चाहिँ विज्ञ होइनन्, इन्फ्लुएन्सरहरू हुन् भनेर लामो समयदेखि मैले भन्दै आएको थिएँ। अर्थ संसारले टीको लगाइदिएछ। त्यसैले ल सेयर बजारमा घमासान छ इन्फ्लुएन्सरहरूको लडाइँ भनेर हेर्नु, इन्फ्लुएन्स गरेका हुन् यी विज्ञ होइनन्, यो कुरो चाहिँ लेखेर राख्नु होला भनेर जमानादेखि भन्दै थिएँ। अब चाहिँ बिस्तारै पत्रिकाले लेख्न थाले। कठिन अवस्थामा रहेका ब्याङ्कहरूले के चाहिरहेका छन्, रिकभरी स्ट्रेस र कर्मचारी सुरक्षा थ्रेट बढ्यो भनेर हिजो भएको ब्याङ्कर सङ्घको कार्यक्रम पछिको समाचार हो। यो सिंहदरबारमा लेखिएको छ। सरकारी ब्याङ्कका सिइओलाई मन्त्रालयमा बोलाए अर्थमन्त्रीले, नाफा भन्छन् बढाउनुहोस्, गाह्रो छ, बोलाए भने। 28,500 मेगावाटको लागि लगानी जुटाउन ऊर्जा मन्त्रीद्वारा छलफल सुरु। यो समाचार लगभग आज पत्रिका सबैतिर छ, यता पनि रहेछ, कति ठाउँमा क्लिक गरेको छु मैले, यो अर्थबिटतिर पनि रहेछ त्यही शीर्षक। ल हेर्नुहोस्, बिजनेस न्युजमा पनि त्यही छ। आग्रह गरे कुलमानले बोलाएको माथिल्लो तामाकोशी हाइड्रो पावरको बैठक बहुमत सञ्चालकद्वारा बहिष्कार। ल के भएछ त? बहुमत सञ्चालक समितिका सदस्यले बहिष्कार गरेपछि माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडको बैठक स्थगित भएको छ। सरकारले स्पष्टीकरण सोधेपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आज मंगलबार हतार हतार माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेडको बैठक बोलाए पनि बहुमत सदस्यले बहिष्कार गरेपछि स्थगित भएको हो। कम्पनीका अध्यक्ष रहेका घिसिङले बाढीका कारण बिग्रिएपछि मर्मत गरिएको माथिल्लो तामाकोशीमा भुक्तानी सहितका एजेन्डा सहित आज बैठक बोलाएका थिए। सरकारले यसअघि नै अघि सारेर एक साता अघि अवधि तोकेर घिसिङलाई स्पष्टीकरण सोधेको थियो। घिसिङले ऊर्जा मन्त्रालयले आफूलाई हटाउन नमिल्ने भन्दै गोलमोटल जवाफ दिएका थिए। अहिले मन्त्रालयले स्पष्टीकरणको अध्ययन जारी राखेका बेला घिसिङले बैठक राखेको भन्दै बहुमत सदस्यले बहिष्कार गरेका हुन् भनेर भनिन्छ। को को रहेछन्? तामाकोशीको अध्यक्षमा कुलमान घिसिङ छन् भने सदस्यहरूमा नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, कर्मचारी सञ्चय कोषबाट दर्शन भट्टराई, नेपाल विद्युत प्राधिकरणबाट रामजी भण्डारीका साथै प्राधिकरणका लोकहरि लुइटेल र मदन तिमिल्सिना समेत रहेका छन्। यस्तै सिर्जना सुवेदी, राजन श्रेष्ठ, हरिप्रसाद भुर्तेल र दीपक कार्की पनि सञ्चालक सदस्य रहेका छन्। हेमन्त पोखरेल र भोलनाथ घिमिरे पनि नागरिक लगानी कोष र बिमा संस्थानबाट सदस्य रहेका छन्। 12 सदस्यीय सञ्चालक समितिमा मंगलबार 7 जना अनुपस्थित भएपछि बैठक रोकिएको हो। यसअघि गएको मङ्सिर 17 गते बैठक बसेको थियो। ल, यो बिजनेस न्युजमा समाचार छ। हितेन्द्र देव शाक्यमाथि राज्यदेखि न्यायालयबाट समेत भइरहेको अन्याय अचम्मको समाचार छ। यो शीर्षक भन्छन् व्यक्तिगत व्यक्तित्व फरक हुँदा न्याय पनि फरक भएर जाने हो भनेर हितेन्द्र शाक्यले भनेछन्। नेपाल सरकारले 2077 माघ 27 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा प्राधिकरणमै 3 दशक बिताएका हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। 4 वर्ष समय तोकेर कार्यकारी निर्देशक बनाइएको भए पनि उनलाई 6 महिनामा नै सरुवा गरेर कुलमान घिसिङलाई ल्याइयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङलाई सरकारले पहिलो पटक 2073 साल भदौ 29 गते 4 वर्ष कार्यकालका लागि नियुक्त गरेको थियो। 4 वर्षका लागि नियुक्त भएका घिसिङले 2077 भदौ 29मा कार्यकाल सकेका थिए। त्यसपछि सरकारले शाक्यलाई कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। तत्कालीन सरकारले शाक्यलाई सरुवा गरेर 2078 साउन 27मा घिसिङलाई नै दोस्रो कार्यकालका लागि पुनः नियुक्ति गर्यो। उनको कार्यकाल यही माघ 28 गते सकिँदैछ। यस्तोमा प्राधिकरणमा छलफल सफल मानिएका इन्जिनियर शाक्यलाई राज्यले त अन्याय गर्यो नै, सर्वोच्चमा पेशी सरेको सरै हुँदा थप अन्याय भएको छ भनेर समाचार अगाडि बढेछ। लो, हितेन्द्र शाक्यलाई ल्याउने प्रपञ्च हुँदैछ कि जस्तो देखिन्छ भन्दै लु मसँग भएका अहिलेसम्मका समाचार सके। अब राष्ट्र ब्याङ्कको डेटातिर हेर्दा 18 तारिकको डेटा छ, आज 22 तारिकको हो। टोटल डिपोजिट 6718, कमर्सियल ब्याङ्कको total deposit 5977, other BFI total deposit 741, total lending 5409, commercial ब्याङ्कको total lending 4795, other BFI total lending छ 613, सिडी रेसियो 79.23, अन्तर्ब्याङ्क ब्याजदर 3। यो राष्ट्र ब्याङ्क डेटा हो। डिपोजिट र ल्यान्डिङ बिस्तारै बढ्दै गएको देखिन्छ। अब आजको प्रेरक प्रसङ्ग छ सन्त र शिष्यको सवाल जवाफ भन्ने शीर्षकमा नयाँ पत्रिकामा एक सन्त आफ्ना शिष्यलाई ज्ञान र भक्तिको प्रवचन दिइरहेका थिए। अचानक एक शिष्यले प्रश्न गरे, गुरुदेव, ईश्वर सर्वत्र छन् भनेर हामीलाई सिकाइएको छ, तर सर्वत्र छन् भन्ने हामीले ईश्वरलाई किन देख्न सक्दैनौँ? यस्तोमा ईश्वर सर्वत्र छन् भनेर हामीले कसरी मान्ने अनि हामी उनलाई कसरी प्राप्त गर्न सक्छौँ? शिष्यको प्रश्न सुनिसकेपछि सन्त मुस्कुराएर एक शिष्यलाई एक लोटा पानी र थोरै नुन ल्याउन आदेश दिए। शिष्यले तुरुन्तै आदेशको पालना गरे। सन्तले पुनः तिनै शिष्यलाई नुनलाई लोटामा हालेर घोल्न आदेश दिए। शिष्यले तत्कालै आदेशको पालना गरे। सन्तले सबैलाई पानी देखाउँदै प्रश्न गरे, तपाईँहरूले यसमा नुन देख्नुभयो त? सबैले अह देखेनौ भन्ने भावमा टाउको हल्लाए। सन्तले भने, ठिक छ, अब यो पानी चाखेर यसमा नुन छ कि छैन भनेर जाँच्नुहोस् त। एक शिष्यले पानी चाखेर त्यसमा नुन भएको बताए। सन्तले तिनै शिष्यलाई आदेश दिँदै भने, अब यसलाई केही समयसम्म उमाल। शिष्यले केही समय पानी उमालेपछि सबै बरफ बनेर उड्यो। सन्तले लोटा देखाउँदै प्रश्न गरे, के अब यसमा नुन देखिन्छ? सबैले हो देखिन्छ भन्ने भावमा टाउको हल्लाए। सन्तले मुस्कुराउँदै भने, जसरी तिमीहरूले पानीमा नुन नदेखे पनि यसको स्वादको अनुभव गर्यौ, ठिक त्यसै गरी ईश्वर सर्वत्र भए पनि तिमीहरूले देख्न सक्दैनौ, केवल अनुभव मात्र गर्न सक्छौ। तर जसरी अग्निको रापका कारण पानीलाई बाफ बनेर उड्यो अनि नुन देखियो, ठिक त्यसै गरी तिमीहरूले पनि भक्ति र ध्यान सत्कर्मद्वारा आफ्ना विकारहरूलाई अन्त्य गरेपछि ईश्वरलाई प्राप्त गर्न सक्छौ भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। सन्त र शिष्यको सवाल जवाब भन्ने नयाँ पत्रिका दैनिकको थियो। अब जाउँ कविवरका कविताहरूतिर। ल, 18 मिनट अगाडि तातो छ, हिजो बेलुका पनि लामै छ। एउटा सवारी लाइसेन्स दिन 2 वर्ष लाउने देशमा किन बस्ने युवा थियो बिहानको, बेलुकाको छ। अरू सिंहदरबार आउँदा अगाडि पछाडि बडीगार्ड राखेर झन्डा हल्लाउँदै आउँथे। हर्क साम्पाङ सिंहदरबार आउँदा एक्लै रित्तो गाग्री हल्लाउँदै आए। पर्खाल बाहिर सडकमा हर्क साम्पाङले रित्तो गाग्री ल्याउँदा पर्खालभित्र सिंहदरबार हल्लियो। सिंहदरबारभित्र घुम्ने मेच हल्लियो। घुम्ने मेचमाथि पगितो खाएर घुरिरहेको सरकार हल्लियो अनि सरकारले सिंहदरबारको सुरक्षा व्यवस्था कडा पार्यो र रित्तो गाग्री गिरफ्तार गर्यो। यो हिजो बेलुकाको। अब आजको तातो तातो हेरौँ। कुनै कालोबजारी हो र भेट दिन, कुनै कालोबजारी हो र भेट दिन, कुनै भ्रष्टाचारी हो र भेट दिन, कुनै ठेकदारको सवारी हो र भेट दिन, कुनै कमिसन घारीको हो र भेट दिन, भ्रष्टाचारीको फाइल लुकाउने कुनै कर्मचारी हो र भेट दिन, बिजुलीको बक्यौता नतिर्ने कुनै व्यापारी हो र भेट दिन, 8-10 रोपनी जग्गा दक्षिणा दिने कुनै मनकारी हो र भेट दिन, नाथे मेयर यही पनि त्यही पनि धरानतिरको अनि सुनको कलश हो र भेट दिन, नाथे गाग्री त्यही पनि सिल्भरको भनेर यो हिजो हर्क साम्पाङलाई सिंहदरबार छिर्न नदिएको झोकमा कविवर पनि पोटङ हानेछन् भन्ने कुरासँगै मसँग भएका सामग्री चाहिँ सके। हेर्नुहोस्, त्योभन्दा अगाडि एउटा ग्लोबल आइएम ब्याङ्कले मिति सच्याइएको सम्बन्धमा भनेर एउटा चिठी आएर छ 2080 10 महिना 8 गते, कहिले हो? हिजो होइन त 8, आज 9। यो त पढ्नै पर्यो। भर्खर दीपक बोराले फेसबुक पोस्टमा लेखेका छन्, कान्तिपुरले पैसा जम्मा भएको भने पनि ब्याङ्कले भएको छैन भनिसक्यो। ग्लोबल आइएम ब्याङ्कको यो पत्र एक वर्ष अघिको हो, तर पुरानो कुरालाई कान्तिपुरले भोलि पनि जसरी छाप्न सक्छ, पैसा जम्मा भएकै थिएन, गलत नियतका साथ प्रचार गरियो, भोलि पनि गर्न सक्छन्, गलतलाई गलत भनौँ भनेर उनले लेखेका छन्। जसमा ग्लोबल आइएम ब्याङ्कको चिठी पनि छ, 2080 10 महिना 8 गतेको चिठी हो यो, पत्र सङ्ख्या 2080-81, चलाइन नम्बर 294, श्री रवि लामिछानेज्यू, बुढानीलकण्ठ, काठमाडौँ। मिति सच्याइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा यस ब्याङ्कको मिति 2080 10 महिना 8 को पत्र सङ्ख्या 80-81 चलाइन नम्बर 361 को पत्रको विवरण माग गरेको निवेदनका मिति 2022 1 महिना 24 हुनुपर्नेमा 2022 6 महिना 24 हुन गएकोमा सच्याइएको विवरण जानकारी गराइन्छ भनेर। ल यो चिठी आएर छ, मैले फ्याट्टै देखिहालेँ, पढिहालेँ। अब आजका लागि मसँग भएका सामग्री सकिए। लु नमस्कार, सुप्रभात, बुम बुम भनेर बिहान सुरु भएर छ च्याट। ल नयाँ प्रेम हुन्छ भनिदिनु भयो, मेरो राशिलाई कलेज जानु पर्यो राम्रो भनेर भन्नुभएको छ। हेर्नुहोस्, राशि पत्रलाई अङ्ग्रेजीमा निन भन्दो रहेछ भनेर भनियो। फाइनेन्स आर्मीहरूलाई गाली गर्नुभएको छ बिहान बिहान। हेर्नुहोस्, हो हो एलआइसीमा आकर्षण थियो भनेर आफ्नो कम्पनीको प्रचार पनि हुँदैछ। हेर्नुहोस्, मन्द गतिमा पुरै के माइन्ड, अनकन्सियस माइन्डमा पनि पुरै कन्सियस बनाउने काम भएको छ। हेर्नुहोस्, इन्फ्लुएन्स गरेर यी इन्फ्लुएन्सको पछाडि नपर्नुहोस् भन्ने कुरो कतिपटक भनौँ, जान्छन् किन्छन्, गममा जान्छन् अनि रुवाबासी गर्छन्, झगडा गर्छन्, गाह्रो छ। गुलियो आँसु रे कहाँबाट आउँछ यस्तो कुरो भन्ने कुरो आएछ। हेर्नुहोस्, हेर्नुहोस् छोराहरूको। अब के काट्ने दिन चाँडै आउला जस्तो देख्छु त म, ब्याङ्कहरूको कर्जा एक वर्षभित्र वात्तै बढ्ने समाचार आयो त भनेर भन्नुभएको छ यहाँ। त्यस्तै गरेर कतिचोटि एउटै समाचार पढ्ने हो, कतिचोटि पढ्ने हो, उही तलब नपाग्ला है भन्ने कुरो छ। सिमेन्ट निर्यातको उत्साह एक वर्षमा पनि टिकेन, गुणस्तर प्रमाणपत्र नवीकरणमा भारतको आनाकानी। यो आजको समाचार होइन, त्यो झनै 6 महिना अगाडिको समाचार हो, त्यही पनि बोकेर हिँड्दैछन्। सिमेन्ट बढाइ देख्न सक्दैन भन्ने कुरा आयो। Modi government planning to repatriate 18,000 Indian living to in US illegally. ल सबैको जय होस्, सबैलाई राम्रो होस्। आइदिनु भयो, सुनिदिनु भयो। 630 भन्दा माथि साथीहरू हुनुहुन्थ्यो। ल यहाँहरू सबैलाई धन्यवाद। भोलि बिहान 7 बजे स्वास्थ्यले साथ दिएसम्म खोक्दै गर्दै भए पनि म आइपुग्छु, सकेसम्म सबै समाचारहरू पढ्ने कोसिस गर्नेछु। आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्। 630 भन्दा माथि साथीहरूको जय होस्, आज राम्रो होस्। ल सबैलाई धन्यवाद, thank you, नमस्कार।
Down the wicket he goes. He's hit that high. It's gone all the way. What a hit.
He carries a different pressure on his shoulders. I don't think anyone else would be able to do that.
The little master himself has smashed that one way over the top.
He's been this fantastic ambassador off the field, but at the same time on the field, just consistent run machine.
There needs no comparison to Sachin Tendulkar. He is the ultimate cricketer.
Could be playing in a dead rubber in South Africa against India, regardless of who won the series, for example, but a massive crowd would still come out to watch him.
Oh, that's cheeky.
When he goes for batting on the field, his fielding or his bowling, he has won matches single-handedly.
Got him.
He has achieved the impossible as a player.
He is a legend. If you ask most cricketers around the world, they'd say he's a legend.
Nobody ever sledged Sachin. That's just the way it is.
I think he's been a wonderful ambassador for the game, not just for India, but for the game of cricket.
The expectation when he comes out to bat is huge, and that would destroy a lot of cricketers, very good cricketers.
People go as far as call him the god of cricket.
This is fantastic batting. We may be looking at the best batsman of all time.
He's associated with greatness, and that's all there is to it.
On the 16th of November 2013, in his home city of Mumbai, the Little Master waved goodbye to cricket After an astonishing 24 years at the top of the game.